कतिले फलो गरेछ अथवा कति फलोवर्स आएछ मेरो भन्ने कुरालाई चाहिँ हामी एकदमै इम्पोर्टेन्सले हेरिरहेको हुन्छौँ नि त। अनि त्यो फलोवर्सलाई चाहिँ तामाङ भाषाबाट के भनेर भन्छ त? लासो फ्याफुल्ला म्हकन्दा सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि ठिकठाकै छु है। र आज पनि फेरि हजुरहरू समक्ष 10-11 वर्ड्सहरू लिएर उपस्थित भएको छु। एकचोटि मजाले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। कर्तव्य, कर्तव्यलाई तामाङ भाषाबाट ठाम भनेर भन्छ। ठाम। कर्तव्यलाई तामाङ भाषाबाट ठाम भनेर भन्छ। इङ्ग्लिसबाट ड्युटी, तामाङ भाषाबाट ठाम, अनि नेपालीबाट चाहिँ कर्तव्य। सो यस्तै यस्तै प्रकारको रहेको छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइबको बटन किर्लिङ्गै गरेर बजाइहाल्नुहोस् होला है। अनि नेक्स्ट आयो इन्कम। इन्कमलाई नर्खा, नर्खा। यो वर्ड्सहरू मेरो लागि पनि एकदमै नयाँ हो, मैले पनि फर्स्ट टाइम सिक्दैछु, हजुरहरू समक्ष पनि सेयर गरिहालेँ र हामी सँगसँगै सिक्दै जाउँ होइन र। अनि इन्कमलाई चाहिँ नर्खा भनिहाल्यो। नेक्स्ट अर्गनाइजर, आयोजकलाई चाहिँ स्याङपन भनेर भन्दो रहेछ। स्याङपन, कुनै चिज अर्गनाइज गर्ने अथवा साङ्गठनिकको केही अधिवेशनहरू गर्दा जुन चाहिँ अर्गनाइज गर्छ, अर्गनाइज गर्ने मान्छेहरूलाई, अर्गनाइजरलाई चाहिँ, आयोजकलाई चाहिँ स्याङपन भनेर भन्छ। स्याङपन है। टु अर्गनाइज भन्नेलाई चाहिँ स्याङबा भन्छ। टु अर्गनाइज स्याङबा, टु अर्गनाइज स्याङबा, अर्गनाइजर स्याङपन। ओके, यो वर्डहरू चाहिँ साङ्गठनिक टाइपमै युज हुन्छ। नेक्स्ट फेरि क्रिटिसिजम, केपा, केइपिए, केपा, केपा है। क्रिटिसिजम, आलोचनालाई चाहिँ तामाङ भाषाबाट केपा भनेर भन्छ। अनि डाउट, डाउटलाई चाहिँ तामाङ भाषाबाट सेमवाङ भन्छ। सेमवाङ, डाउट सेमवाङ, सेमवाङ। कम्पिटिसनलाई खाप्ते, कम्पिटिसनलाई खाप्ते, खाप्ते। नेपालीबाट चाहिँ प्रतियोगिता, प्रतियोगिता। कुनै पनि कम्पिटिसनलाई चाहिँ तामाङ भाषाबाट खाप्ते भनेर भन्छ। सो यो वर्ड सबै नै मेरो लागि पनि नयाँ हो र हजुरहरू समक्ष पनि सेयर गर्दैछु। सँगसँगै सिक्दै जाऊ, मेरो मनमा बसिहाल्छ, तपाईँहरू पनि मनमा बसाउने कोसिस गर्नुहोस् है त। हामीलाई एकदमै इम्पोर्टेन्ट, आउँदो दिनमा हाम्रो तामाङ भाषाको हरेक वर्ड्सहरू हामीले जान्नुपर्ने छ र हजुरहरूलाई जति सक्दो मैले डिक्सनरीबाट कलेक्ट गरेर होस् र आफूले पाएको, आफ्नो संस्कारबाट पाएको पनि धेरै नै वर्ड्सहरू सिकाइसकेको छु। हजुरहरूले प्रिभियस भिडियोहरू चेकआउट गर्नुभएको छैन भने गएर चेकआउट गरेर बुझ्नुहोस्, सिक्नुहोस्। नयाँ हुनुहुन्छ भने, आज यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि प्रिभियस भिडियोहरू, बेसिक वर्ड्सहरू चेकआउट गर्नुहोस्, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। तामाङ भाषाको हरेक टाइपको भिडियोहरू मैले अपलोड गरिसकेको छु, सबैलाई हेरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्दछु। र यति भन्दै नेक्स्ट इङ्ग्लिसबाट प्रमोसन, प्रमोसनलाई चाहिँ डाक्टर निबा भनेर भन्छ। डाक्टर निबा, प्रमोसन डाक्टर निबा। त्यसै गरी पोजिसनलाई डाक भन्छ, डाक। प्रमोसनलाई डाक्टर निबा अनि पोजिसनलाई डाक मात्र भन्छ। नेपालीबाट चाहिँ पद है, पद। एट लास्ट फेसबुक, इन्स्टाग्राम हामी एकदमै नन स्टप युज गर्ने गर्छौँ होइन र गाइस? कतिले फलो गरेछ अथवा कति फलोवर्स आएछ मेरो भन्ने कुरालाई चाहिँ हामी एकदमै इम्पोर्टेन्सले हेरिरहेको हुन्छौँ नि त। अनि त्यो फलोवर्सलाई चाहिँ तामाङ भाषाबाट के भनेर भन्छ त? फलोवर्सलाई चाहिँ तामाङ भाषाबाट दाङखेन भनेर भन्छ, दाङखेन। सो यति नै भन्दै आजको वर्ड्सहरूलाई माया गरिदिनुहोस्, साथ सपोर्ट गर्नुहोस् र नेक्स्ट एपिसोडमा भेट्ने नै छौँ। आजको लागि चाहिँ लास्ट फ्याफुला थुजुसे।